दाल फ्राईको लागि चाहिँ मैले यसरी मुसुरोको दाल लिएको छु। तपाईहरु पनि कतिजनालाई बनाउँदै हुनुहुन्छ त्यही अनुसार कति मात्रामा चाहिन्छ त्यही अनुसार लिन सक्नुहुन्छ। मुसुरोको दाललाई चाहिँ म यसरी एकछिन पानी राखेर भिजाउन राखिदिन्छु। दाल फ्राईको लागि चाहिने सामानहरूमा मैले लिएको छु तेल, यसै गरी धोएर पखालेर राखेको दाल, चप गरेर राखेको धनियाँ, प्याज, टमाटर र सुकेको खुर्सानी, बेसारको धुलो, हरियो खुर्सानी, त्यसै गरी कलरको लागि मैले लिएको छु धुलो खुर्सानी र जिरा, त्यसै गरी मैले लिएको छु लसुन र स्वादअनुसार नुन। ल सुरु गरौँ है त अब हामी दाल फ्राई बनाउनको लागि। दाल फ्राईको लागि मैले लिएँ सुरुमा एउटा प्रेसर कुकर र मैले राखेँ यसमा थोरै पानी। यसरी दाल राखेर दाललाई दुई तीन सिटी लगाइदिनु होला। दाल पाकिन्जेल हामी दाल फ्राई गर्नको लागि टमाटर, प्याज, खुर्सानीहरू काटेर प्रिपेयर गर्छौँ। हाम्रो दाल पनि पाकेर रेडी भएको छ। अब दाल फ्राईको लागि एउटा भाँडोलाई हिट गर्नुहोला र त्यसमा थोरै तेल पनि राख्नुहोला। मैले 2 चम्चा जति तेल राखेँ। तेल तातिसकेपछि यसमा 1 टिस्पुन जति जिरा राख्नुहोला। जिरा राम्रोसँग फुरिसकेपछि हामी यसमा चप गरेर राखेको लसुनलाई पनि एड गरिदिन्छौँ र यसलाई राम्रोसँग चलाइदिनु होला। लसुनलाई एड गरिसकेपछि रातो खुर्सानीलाई चाहिँ तपाईँहरूले सुरुमै राख्नुहोला। मैले चाहिँ अघि सुरुमा राख्न भुलेर अहिले राख्दैछु। लसुन पनि फुरिसकेको छ। अब यसमा काटेर राखेको प्याजलाई पनि एड गरिदिनु होला। प्याजलाई एड गरिसकेपछि यसलाई राम्रोसँग चलाइदिनु होला र प्याजलाई गोल्डन ब्राउन नभइन्जेलसम्म राम्रोसँग पकाउनु होला। गोल्डन ब्राउन भइसकेपछि अब हामी यसमा मसला राख्छौँ। मैले राखेँ बेसारको धुलो। बेसार राखिसकेपछि 1 मिनट जति यसलाई राम्रोसँग चलाएर पकाउनु होला। र मैले यसमा एड गरेँ थोरै स्वादअनुसार नुन। नुन चाहिँ मैले थोरै राखेँ किनकि अघि हामीले दाल उसिन्दा पनि नुन राखिसकेका थियौँ दालमा पनि पहिले। त्यसै गरी स्वादअनुसार लिन सक्नुहुन्छ तपाईँहरू पनि नुन। र मैले यसमा राखेँ काटेर राखेको टमाटर। तपाईँहरूले पनि नुन राखिसकेपछि टमाटरलाई राख्नुहोला, जसले गर्दा टमाटर अलि छिट्टै पाक्ने हुन्छ। टमाटरलाई राम्रोसँग चलाइसकेपछि यसमा काटेर राखेको हरियो खुर्सानीलाई पनि एड गरिदिनु होला र यसलाई राम्रोसँग चलाइदिनु होला। टमाटरलाई एकछिन पकाइसकेपछि यसमा मैले राखेँ धुलो खुर्सानी। धुलो खुर्सानी राखेपछि एकछिन यसलाई छोपेर पकाउनु होला, जसले गर्दा हाम्रो टमाटर राम्रोसँग गलिसकेको हुन्छ। ल हेर्नुहोस् त, सबै इन्ग्रिडियन्ट्सहरू राखेर टमाटर राम्रोसँग पाकिसकेपछि यसमा हामी अघि हामीले पकाएर राखेको दाललाई पनि एड गरिदिन्छौँ र राम्रोसँग यसलाई मिक्स गरिदिन्छौँ। तपाईँहरूले पनि यसरी राम्रोसँग मिक्स गरिदिनु होला। मिक्स गरिसकेपछि यसलाई 2-3 मिनट जस्तो छोपेर पकाउनु होला। अब हाम्रो दाल फ्राई अलमोस्ट रेडी भइसकेको छ। ल हेर्नुहोस् त कस्तो राम्रो देखेको छ दाल फ्राई। अब अन्तिममा हामी यसमा धनियाँ राखिदिन्छौँ। काटेर चप गरेर राखेको हरियो धनियाँको पत्ता एड गरिदिन्छौँ। यसरी हाम्रो दाल फ्राई रेडी भएको छ। ल हेर्नुहोस् त कस्तो राम्रो देखेको छ, हेर्दै खाउँ खाउँ लाग्ने। तपाईँहरूले पनि यसरी नै घरमा दाल फ्राई बनाएर साथीभाइ तथा फ्यामिलीसँग बसेर रमाइलो गर्नुहोला।